नमस्ते, मेरो नाम सुवेक्षा चौधरी हो। म यसरी गोल्डेन फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10मा अध्ययनरत छात्रा हुँ र मैले लेखेको कथाको शीर्षक अन्धविश्वास एक परम्परा हो भन्ने रहेको छ। गाउँको नाम हो पाती गाउँ। वरिपरि हरियाली, बिचमा पुर्ख्यौली बस्ती थियो र त्यही बस्तीको छेउमा रामको सानो घर थियो। त्यस घरमा राम र उनकी श्रीमती बस्थे। राम 35 वर्षका किसान थिए। उनी पढेलेखे भने होइनन्, तर उनलाई अनुभवले धेरै कुरा सिकाइसकेको थियो। उनी मिहिनेत अनि आपसको सहायतामा विश्वास गर्थे। उनकी श्रीमती सीता चाहिँ केही भिन्न स्वभावकी थिइन्। उनी 30 वर्षकी थिइन्। उनी नम्र स्वभावकी, मिजासिली तर अत्यन्तै धार्मिक, परम्परागतमा विश्वास राख्थिन्। उनी सानैदेखिबाट आमा बुवाले सिकाएको विश्वास र गाउँका पुराना मान्यतामा यति अडिग थिइन् कि कहिलेकाहीँ रामलाई पनि रिस उठ्थ्यो। र त्यस गाउँमा एउटा ठुलो बोट पनि, पिपलको बोट पनि थियो। त्यो सयौँ वर्ष पुरानो थियो। गाउँलेहरू भन्थे, त्यस बोटमा हाम्रो कुलदेवता बस्नुहुन्छ, हरेक वर्ष पूजा गर्नुपर्छ, नत्र अनिष्ट हुन्छ। रामलाई यस्ता कुरा भने कहिल्यै मन पर्दैन थियो। तर सीता चाहिँ हरेक शनिबार बिहानै सबेरै उठेर पिपलको वरिपरि घेरो लगाउँथिन्, फुल चढाउँथिन् र घन्टी बजाउँथिन्। एक दिनको कुरा हो, पाती गाउँमा अचानक बाख्रा मर्न थाले। बस्तीभरि हल्ला चल्यो, बोक्सी लागेको हो, कुलदेवता रिसाउनु भएको हो। गाउँलेहरू भेला भए। सीता पनि त्यहाँ थिइन् र रामलाई पनि बोलाइयो। गाउँका बुढापाकाहरूले भनिदिए, हामीले गएको साल जति दान चढाउनु पर्थ्यो त्यो पुरा भएन, अब कुलदेवताको फेरि ठुलो पूजा गरौँ, एउटा कालो बोकाको बलि दिनुपर्छ भने। सीता तुरुन्तै राजी भइन्। त्यो त परम्परा हो नि, नदिने हो भने। रामले सिधै प्रश्न गरे, के बोकाको बलि दिएर रोग हट्छ? के हामीले बाख्राहरूको ख्याल गर्न छाडेको छैनौँ? के न त घाँस राम्ररी खुवायौँ, न त सफा राख्यौँ, त्यसैले मरेका हुन् कि? गाउँलेहरू रामको कुरा नसुने झैँ गरे। सीता पनि रिसाइन्, तिमी सधैँ यस्तै कुरा गर्छौ, हाम्रो कुलदेवता र परम्परालाई अपमान गर्छौ। रामले भने, सीता, परम्परा ठिक छ, तर अन्धविश्वास ठिक छैन। के हामीले यो कुरा बुझ्न प्रयास गरेनौँ भने हरेक पल्ट बलि दिँदै जाने र के फरक पर्छ? तर सीतालाई लाग्यो, आफू धर्मकर्म नगरेसम्म केही ठिक हुँदैन। उनले गाउँका अरू महिलालाई पनि जुटाइन्। भोलिपल्ट बिहानै ठुलो पूजा भयो, बोकाको बलि दिइयो, फल र अक्षता पनि चढाइयो। 2 दिन शान्त भयो, तर तेस्रो दिन फेरि अर्को समस्याले गाउँ छोप्यो। गाउँको मूल पानीमा बाघले धावत बोल्न थाल्यो। गाईबस्तु खुवाउन गएका तीन जना किसान बाघले आक्रमण गर्यो। गाउँलेहरू फेरि भेला भए। हाम्रो पूजा अपूर्ण भयो रे भन्दै बुढापाकाहरूले घोषणा गरे, अझ ठुलो बलि चाहियो। रामलाई यो कुरा चित्त बुझेको थिएन र उसलाई धेरै रिस उठेको पनि थियो। रामले भित्रभित्रै बुझिसकेको थियो, यो बाघ बिस्तारै बस्ती नजिकै आउन थालेको छ, जङ्गल सुक्दै गएको छ, बाघलाई खाना छैन, समस्या बलिले होइन, हाम्रो बेवास्ता हो। तर कसले सुन्थ्यो र? सीता घर फर्केर पनि रामसँग रिसाइन्, तिमी नबोल्दा त राम्रो हुन्थ्यो, सबैलाई गलत कुरा सिकायौ। रामले शान्त स्वरमा भने, सीता, सुन्दै गर, परम्परा गलत होइन, तर परम्परालाई अन्धविश्वासमा बदल्नु गलत हो। हामीले बुझ्नै पर्छ।
किन बाख्रा मरे, किन बाघ गाउँमा आयो, नत्र हरेक समस्या बलिबाट टर्छ भन्ने परम्परा झुटो साबित हुन्छ। सीताले पहिलो पटक रामको कुरा ध्यानले सुनेकी थिइन्। के तिमी भन्न चाहन्छौ भन्ने सीताले भनिन्। रामले बिस्तारै बुझाइयो, हामीले जङ्गल काट्यौँ, बाघलाई बाँच्ने बाटो रहेन। हामीले बाख्राको खोर सफा गरेनौँ, रोग फैल्यो। हामी आफै दोषी छौँ। कुलदेवताको नाममा बलि दिएमा केही बदलिँदैन। परम्परा मान्नु राम्रो हो, तर अन्ध रूपमा होइन, सोचेर बुझेर मान्नुपर्छ। सीता केही बेर चुप भइन्। सायद उनको मनमा पहिलो पटक शङ्का पलाएको थियो, साँच्चै म जति पूजा गर्छु, त्यति नै समस्या किन आउँछ? त्यो रात उनी धेरै बेर नसुती रामसँग कुराकानी गर्दै थिइन्। राम, तिमी अब के भन्न चाहन्छौ त भनेर सीताले सोधिन्। रामले भने, म गाउँलेलाई बुझाउन कोसिस गर्छु। हामीसँग काम गर्ने शक्ति छ, माटो जोत्न सक्ने हात छ, सफा राख्न सक्ने बानी बसाल्न सकिन्छ। परम्परा जोगाउँ, तर आँखामा पट्टी बाँधेर होइन। यतिन्जेलसम्म सीता पनि रामसँगै उभिन तयार भइन्। भोलिपल्ट गाउँको भेला फेरि बस्यो। यसपल्ट राम र सीता दुवैले कुरा राखे। सीताले नै भनिन्, बलिभन्दा ठुलो बलिदान हाम्रो कर्म हो। सफा राखौँ, जङ्गल जोगाउँ, सबै मिलेर समस्या सुल्झाउँ। गाउँलेहरू अलिअलि झस्किए, तर धेरैले रामको कुरा चित्त बुझाए। केहीले चाहिँ चुपचाप शिर मात्र हल्लाए। त्यस दिनदेखि नै त्यस गाउँमा एउटा नयाँ बानी बस्यो। पूजा पनि भयो, तर सरसफाइ। जङ्गल काँटेदार लगाइयो। बाघलाई जङ्गलमै रोक्न घाँस उमार्न थालियो। रामले ठिकै भनेको रहेछ। परम्परा नराम्रो होइन, तर अन्धविश्वास परम्पराको नाममा गरियो भने त्यो आफ्नै लागि अभिशाप बन्दो रहेछ। र त्यस दिनदेखि परम्परा जोगाउने हो भनेर भने बुझेर जोगाउनु पर्छ भन्ने कुरा गाउँलेहरू बुझ्न थाले। उनी सीतालाई पनि विश्वासलाई आँखामा पट्टी बाँधेर होइन, आँखामै उज्यालो राखेर बाँध्नुपर्छ भन्ने कुरा थाहा भयो।